खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूल प्रवाह।
यस कार्यक्रमका प्रायोजक।
विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड।
कार्यक्रम मूल प्रवाहबाट म रोजन राईको नमस्कार। समसामयिक अनि आम जनसरकारको विषयमा छलफल र चर्चा गरिने यस कार्यक्रम तपाईँ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुनिरहनु भएको छ। त्यसैगरी 89.3 किस एफएम सैना मैना रूपन्देहीबाट पनि कार्यक्रम मूल प्रवाह सुन्न सक्नुहुनेछ भने इन्टरनेट मार्फत पनि www.radioannapurnanepal.com मा लगन गरेर संसारभरबाट कार्यक्रम मूल प्रवाहको साथै रेडियो अन्नपूर्ण नेपालबाट प्रसारित सम्पूर्ण कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामी संविधान संशोधनमा मधेसवादी दलको दृष्टिकोण र राजपा र समाजवादी पार्टीको एकताको सन्दर्भमा छलफल र बहस गर्नेछौँ। आदरणीय श्रोता, सरकारले छुटेको भूमि लिपुलेख लिम्पिया धुरा समेटेर नेपालको नयाँ राजनीतिक नक्सा जारी गरेको छ। यो सँगै नयाँ नक्सा जारी भएपछि संविधान संशोधन गर्ने प्रक्रियामा सरकार लागेसँगै संविधान संशोधनको बारेमा थप बुँदाहरू सहित मधेसवादी दलले छुट्टै संशोधन प्रस्ताव राखेपछि राजनीतिक वृत्तमा मधेसी दलहरूको यो कदमलाई लिएर अनेक बहसहरू सुरु भएको छ भने यसलाई मधेसवादी दलहरूले कसरी हेरिरहेको छ र यो सँगै राजपा र समाजवादी दल बीचको एकता प्रक्रियाको सन्दर्भमा पनि छलफल र बहस गर्नेछौँ, जसको लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ राजपा नेपालका सहसंयोजक एवं पूर्व मन्त्री लक्ष्मणलाल कर्ण। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कर्णज्यू, यहाँलाई रेडियो अन्नपूर्ण नेपालको मूल प्रवाहमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
हजुर कर्णज्यू, जस्तै संविधान संशोधनमा यहाँहरूको फरक मत दर्ता भएको छ, अब यो यतिखेर यो संविधान संशोधनको फरक मत यहाँहरूले राख्नुभयो किन?
पहिले म तपाईँको एउटा बाउन्ड्री बाँधिराख्नु भएको थियो त्यो सम्बन्धमा भन्छु। हाम्रो अनुहार हेरेर हामीलाई मधेसी र मधेसी दलको व्याख्या तपाईँले नै गर्नुभयो। म तपाईँलाई के भन्छु भने हामीले राजनीतिक दल सम्बन्धी ऐनले 3% जो प्राप्त गर्छ त्यो राष्ट्रिय पार्टी हुन्छ भन्छ। तर के कन्सेप्सन छ भने तपाईँ समेत केही व्यक्तिहरूमा हाम्रो अनुहार भएको मधेसी अनुहार भएको कारणबाट मधेसी दल मधेसी दल भन्नु, जबकि हामी समग्र देशको कुरा उठाइराखेका छौँ। अहिले संशोधन नै 23 बुँदे हेर्नु होला भने केवल मधेसको समस्या हामीले भनेका छैनौँ, समग्र देशको कुरा हामी गर्छौँ भने हामीलाई त्यही दृष्टिकोणले हेरिदिनुहोस् भन्ने मेरो अनुरोध। अब यहाँले एउटा प्रश्न के गर्नुभयो भने अहिले यसको आवश्यकता किन पर्यो भन्दाखेरि यसको आवश्यकता आज पर्या होइन, यसको आवश्यकता संविधान जारी भएदेखि नै पर्या हो। त्यसमा सैकडौँ युवाहरूले, जनजाति मधेसीहरूले कुर्बानी दिए, घाइते भए, आज अपाहिज बसिराखेको छ। त्यही स्पिरिट हो, त्यो रगतको स्पिरिट हो कि संविधान संशोधन हुनुपर्छ र त्यसको लागि हामीले वर्तमान सरकार बन्दाको अवस्थामा पनि आश्वासन पायौँ। समयमा भएन, आफ्नो हामीले फिर्ता पनि लियौँ, समर्थन दियौँ र फिर्ता पनि लियौँ। सरकारले कहिले पनि तिम्रो माग नजायज छ हामी गर्दैनौँ भनेको छैन, समय मात्रै छैन, आवश्यकता छैन, औचित्य अहिले छैन, यति मात्रै भने हो, गर्दैन भने भनेको छैन। तर अहिले आइकन संविधान संशोधनको पोका खोलेपछि ठिक छ, सरकारले एउटा संविधान संशोधन लायो भने हाम्रो पनि यत्रो लामो समयदेखिको जुन माग हो हामीले पनि आफ्नो संशोधन राख्यौँ। अहिले हाम्रो असन्तुष्टिका सम्पूर्ण बुँदा छैन। हामीले यसमा दुई पार्ट गरेका छौँ। एउटा पार्ट त विगतको संविधान संशोधनको प्रस्ताव काङ्ग्रेसको तत्कालीन सरकार थियो र आयो, काङ्ग्रेस र तपाईँको माओवादीको तत्कालीन माओवादीको सरकार थियो, उसले राखेको प्रस्ताव जुन कि 62% मत पायो र 2/3 पाउन नसकेको कारणबाट फेल भयो। त्यो कुरालाई अहिले दोहोऱ्याइराखेका छौँ र केही कुराहरू अधुरो छ, जस्तो फन्डामेन्टल राइटमा समानुपातिक समावेशी लेखियो तर अन्य ठाउँमा समावेशी मात्रै रहन गएको छ, त्यसलाई समानुपातिक समावेशी गरौँ भनिकन लायो।
होइन, अब कर्णज्यू नि, यहाँहरूले राख्नु भएको, उठाउनु भएको विषय अवश्य पनि जनहितको लागि छ।
हजुर,
अहिलेको चाहिँ संविधानमा केही समेटेर जाँदाखेरि नेपाली नागरिकहरूलाई नै, नेपाललाई नै फाइदा हुनेछ। तर पनि यतिखेर कस्तो कुरा उठिरहेको छ भने यो बेलामा नयाँ नेपालको चाहिँ नयाँ थपिएको नक्सा सहितको विषयमा केन्द्रित भइरहेको बेला, मुलुकको सीमाको सन्दर्भमा छलफल भइरहेको बेलामा यो अर्को चिजहरू घुसाएर अलिकति यसलाई तोडमोड गर्न खोजेको हो कि भन्ने आशंका पनि मान्छेहरूले गरिरहेछन्। त्यस्ताको लागि यहाँहरूको उत्तर कस्तो हुनेछ?
अनि के रहेछ भने अहिले संशोधन आएको लोगो परिवर्तन, लोगोमा जुन थियो तपाईँको नक्सा सरकारले प्रकाशित गरेपछि त्यही अनुरूप लोगोको नक्सा परिवर्तन गर्न लागे। हाम्रो कुरो नक्सासँग सम्बन्धित हो, हाम्रो भूभागसँग सम्बन्धित हो। नक्सा त हामीले निकाल्यौँ, खप्टिकन निकाल्यौँ, भारतले पनि निकाल्यो, त्यसमाथि हामीले खप्टिकन निकाल्यौँ। यो समस्याको समाधान होइन। यसको समस्याको समाधान आफ्नो हाम्रो जग्गा हो, भूभाग हो, त्यसलाई फिर्ता लिनुपर्ने समस्या हो। त्यो फिर्ता लिनुपर्ने कुरामा कुनै पनि यस्तो काम गर्नु हुँदैन कि त्यहाँ बाधा पुगोस्। स्वयं प्रधानमन्त्रीले संसदमा आएर बोल्नु भएको छ नीति कार्यक्रमको अवस्थामा कि हाम्रो जग्गा यो भूभाग फिर्ता लिने हामीसँग एक मात्र बाटो छ, त्यो हो कूटनीतिक वार्ता। त हामीले कूटनीतिक वार्तातिर लाग्ने कि केवल त्यो संविधानमा राख्ने, नक्सा राख्ने, त्यसले के फरक पर्छ भन्नुहोस् त? त्यो के फरक पर्छ?
यहाँहरूले भनिराख्नु भएको छ सीमा विवादमा देखेको सवालमा अवश्य पनि कूटनीतिक कमजोरी भएका छन्। अब यो यस्तो कमजोरीले दुई देश बीचको या दुईटा पक्ष बीचको सम्बन्धमा कस्तो असर गर्ला, त्यो पाटोबाट पनि यहाँहरूले चिन्तन गरेर यो कुरा भनिराख्नु भएको होला एक ठाउँमा, त्यो पनि ठिक छ। तर यहाँहरूलाई जसरी व्याख्या गरिएको छन्, जस्तै अहिले मैले कुनै कुरा सम्बोधन गर्दा पनि यहाँले केही चाहिँ आफ्नो असहमति जनाउनु भयो, यसरी नै यहाँहरूको आन्दोलनलाई केही न केही मात्रामा अपव्याख्या गरिदिनेहरू पनि छन्। अहिले के भन्ने छ भने मधेसवादी दलहरूले यो अहिलेको भूमि फिर्ता ल्याउने कुरामा चाहिँ अझ नेगेटिभ रोल खेलिरहेको छ भन्ने हिसाबले यसलाई चाहिँ जोडेर हेरेको छ नि, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, तपाईँले के भन्नुभयो भने हामी त अब कस्तो अभागी नेपाली पऱ्यौँ भने हामीले जे भन्छौँ आलोचनाको पात्र हुन्छौँ। हामीले सङ्घीयता सबभन्दा पहिले माग गरेको सङ्घीयता सद्भावना पार्टी गजेन्द्र बाबुले माग गरे 47 सालमा। त्यो बेला विखण्डनकारी भने सबैले भने, ठुलो पार्टी लगायत सबैले भने विखण्डनकारी।
अहिले त्यही संहितामा गएको छ देश।
अहिले त्यही सङ्घीयतामा गएको छ। हामीले जे भन्छौँ नेगेटिभ पूर्वाग्रह राखेको छ। तपाईँ मार्फतमा यो चाहिँ निवेदन के गर्छु भने हाम्रो मधेसको जनसङ्ख्या 51%, त्यसमा पहाडका पनि व्यक्तिहरू छन्। इन टोटल हाम्रो खालि मधेसी हेर्नुहुन्छ भने, थारू हेर्नुहुन्छ भने 33 पोइन्ट समथिङ। यो देशका यति जनतालाई विदेशी ठान्ने, यो नागरिक नठान्ने भने हाम्रो देश छ त कस्तो देश होला, कस्तो राष्ट्रियता होला, जहाँका 51 मध्ये 33% जनतालाई तपाईँ शङ्का गर्नुहुन्छ उसको राष्ट्रियतामा। त्यस्तो भूभागलाई यदि शङ्काको दृष्टिकोण हेर्ने हो भने त राष्ट्रियता कायम रहन्छ देशको, त्यो राष्ट्रियता मजबुत हुन्छ। राष्ट्रियता भन्ने कुरा केवल भूमि हो या राष्ट्रियता भन्ने भूमिमा बसेको व्यक्ति पनि हो। यो कुरा नक्सा परिवर्तन गर्नुभयो, नक्सा लाउनुभयो भने अलिकति हामीसँग पनि छलफल गर्नु पर्थ्यो। हामीसँग कहीँ पनि छलफल गरेका। म दुई तीनवटा संवैधानिक कुरा नै तपाईँलाई के भन्छु भने यो नक्साको सन्दर्भमा हाम्रो संविधानले को धारा 4 मा के भनेको छ भने नेपालको क्षेत्रको कल्पना गरे। त्यसमा हामी के भन्छौँ भने अहिले वर्तमान भूभाग र पछि प्राप्त हुने भूभागलाई हामीले नेपालको क्षेत्र हो। यो विभाग हाम्रो कुन हो त? पहिलेदेखिको भूभाग हो वा अहिले हामीले प्राप्त गरेको भूभाग? हाम्रो त पहिलेदेखिको भूभागको दाबी गर्दैछौँ नि। त्यो भन्दाखेरि त धारा 4 लाई समेट्नु पर्थ्यो कि पर्दैन नक्सा प्रकाशित गर्दा, अहिले संविधान संशोधन गर्दा बिल्कुल परिपक्वता साथ अगाडि बढ्नुपर्छ। दोस्रो कुरो म के भन्छु भने हाम्रो जति भूभाग हो त्यसलाई हामीले 77 जिल्लामा बाँडेका छौँ र 7 प्रदेशमा बाँडेका छौँ। अहिले जुन जग्गाको हामी दाबी गरिराखेका छौँ कुन जिल्लाको र कुन प्रान्तभित्र पर्छ त्यो पनि अनुसूचीमा सच्याउनु पर्छ कि पर्दैन? त्यो यस्ता अपरिपक्व काम गर्ने, अपरिपक्वता साथ अगाडि बढ्ने अनि यो कुरा कसैले दोहोऱ्याइदिए भने त्यसलाई झन् यो अराष्ट्रिय भनिदिने, केही भनिदिने। हामी त के भन्दैछौँ भने यस्ता कुराहरूमा राष्ट्रिय सवालमा पहिले राज्य सञ्चालकले, सरकारले राष्ट्रिय सहमति जुटाउनु पर्छ। नक्सा चेन्ज होस्, संविधान चेन्ज होस्, त्यसको लागि एउटा राष्ट्रिय सहमति, अल पार्टी सहमति गर्नुपर्छ, अनि अगाडि बढ्नु।
जस्तै यहाँले भनिराख्दाखेरि हजुर यहाँले हजुर हजुर हजुर,
त्यसको लागि अहिले हजुर म अलिकति तपाईँलाई क्लियर गरेँ। हामीले अहिले राख्यौँ नि त संविधान संशोधन, त्यो त हाम्रो राइट होइन। संविधान सभाका कुनै पनि सदस्यले संविधानमा गैर सरकारी विधेयकको रूपमा कुनै कानुन वा संविधान परिवर्तन गर्नको लागि बिल लाउन, हामीले बिल लाए भने सरकार हाम्रो बिलमा छलफल गर्नुपर्छ कि पर्दैन? सरकारलाई मन नपर्ला, म भन्दिनँ बाध्य छ, तर सरकारले हामीले लाएपछि त हामीसँग छलफल गर्नुपर्छ नि। आफ्नो विधेयक पनि सामने राख्ने, हाम्रो विधेयक पनि सामने राख्ने र छलफल गर्ने र एउटा राष्ट्रिय सहमति बनाइकन अगाडि बढ्नु पर्नेमा त्यो कुनै काम गरेको हेर्नु भएको छ?
तर हिजोको दिनलाई हेर्ने हो भने जुन तत्कालीन माओवादी र नेपाली काङ्ग्रेस र तपाईँहरू सहितको संयुक्त चाहिने संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ, नेकपा भित्र पनि अहिले नेकपा भएर सिङ्गो पार्टी बनेको होला, तर त्यहाँ पनि नेकपा माओवादीको तर्फबाट जाने सांसदहरू छन् र त्यो सबै हेर्दाखेरि बहुमत त तपाईँहरूको हिजो जसले सिग्नेचर गर्नुभएको छ त्यसमा बहुमत पुग्छ।
त्यसका हजुर
तथापि तपाईँहरूलाई के विश्वास छ यो अहिलेको सरकारले या अहिलेको संसदमा जहाँ छलफल भइरहेको छ तपाईँहरूको समाधानका विषयमा, तपाईँहरूको मागको विषयमा केही कुराहरू उठ्छ भन्ने तपाईँलाई लाग्छ?
अनि के रहेछ भने हामी त विश्वास गरेर लागेको हो, आशा गरेर लागेको हो। हामी कसैमाथि अविश्वास गर्दैन, राज्यमाथि। राज्यले पनि आफ्नै जनतामाथि अविश्वास गर्नु हुँदैन। यो देशमा मधेसी र जनजातिको पर्सेन्ट हेर्नुहुन्छ, अझ दलित, थारू, मुस्लिम विभिन्न हामी भनिराखेका छौँ, त्यसको पर्सेन्टेज मोर देन 70%। यत्रो जनताको एसपिरेसनलाई, यस भावनालाई सरकारले सुनिदिनु पर्छ कि पर्दैन, छलफल गर्नु पर्यो कि परेन? त हामीले त यो लायौँ, प्लेटफर्ममा लायौँ, लिगल प्लेटफर्ममा राख्यौँ, प्रतिनिधि सभामा लायौँ। अब सरकारको ड्युटी हुनुपर्ने नि, हामीसँग पनि बोलाउनु पर्छ। हामीले सरकारले बोलाएको कुरामा हामीले तिम्रो मुखै देख्दैन कहिले भनेका छौँ, जहिले बोलाए हामी पुगेका छौँ, वार्ता गरे हामी पुगेका छौँ। यस्तो अवस्थामा हामीसँग वार्ता गरिकन संविधानका दुईटै संशोधनलाई राखिकन दुईटैमा कमी कमजोरी होला भने एकचोटि बृहत छलफल गर्नुपर्छ। कुनै ट्रेन छुटिया छैन, 2 दिनमा हामीले लोगो परिवर्तन गर्दैमा र नगर्दैमा कुनै ट्रेन छुटिहाल्ने भन्ने त छैन नि। त्यसकारण यसलाई गम्भीरतापूर्वक सरकारले लिकन अगाडि बढ्छ।
तर मैले सोध्नु खोजेको यहाँलाई, जस्तै यदि अहिलेको सरकारले या अहिलेको संसदले यहाँहरूले उठाउनु भएको विषयलाई सम्बोधन नगरी सीमाका कुरा या नयाँ नक्साका कुरामा मात्रै, त्यो विषयमा मात्रै संशोधन गरौँ भनेर अगाडि बढ्यो भने यहाँहरूको कदम कसरी अगाडि बढ्छ?
यो धेरैको चिन्ता छ। हामीले लगाइसकेपछि धेरैले मलाई अहिलेसम्म संशोधन प्रस्ताव पेश भइसकेपछि के गर्नुहुन्छ भनेर सोधिराख्नु भएछ। तपाईँको पनि प्रश्न आयो, स्वाभाविक हो। दुईटा प्रस्ताव आएपछि दुईटै प्रस्ताव के गरी अगाडि बढ्ला। प्रथम रूपबाट म के भन्दैछु भने दुईटै प्रस्ताव सम्बन्धमा राज्यले छलफल गर्नुपर्छ, एउटा निष्कर्षमा पुग्नुपर्छ। जनताको भावना सरकारले सुन्दैन, गर्दैन भने सरकारकै कुरा सुन्नलाई त हामी बाध्य छैनौँ नि। त्यस्तो बेलामा सरकारले अहिले त मैले अघि पनि भने बडो विश्वास र आशाका साथ लिएर अगाडि बढेका छौँ। यदि सरकारले व्यवस्था गरे, सोध्दै सोधेन, कुरै गरेन, फेल गराउन लागे भने यसको प्रक्रिया बडो क्लियर छ। भोटिङको टाइम अहिले आइसकेको छैन, अहिले संवादकै समय छ, अहिले संसदमा छलफलको समय छ। त्यसलाई वेट गरौँ, छलफल गरौँ, दुवै पक्षमा छलफल हुन्छ, त्यहाँ भएका सम्पूर्णमा छलफल हुन्छ। भोटिङको अवस्था आइ नै हाल्यो भने निश्चित रूपबाट अहिले हामीले आकलन गर्दाखेरि सरकारले हामीसँग वार्ता गर्ला र एउटा ठाउँमा पुग्ला। सरकार मान्दैन, एकतर्फी हिँड्ला भने हामीलाई पनि एकतर्फी हिँड्न त बाध्य गर्छ।
कर्णज्यू नि, जस्तै यहाँले भनिराख्नु भएको छ यहाँहरूको भाग्य नै त्यस्तो खोटी छ। अहिले तपाईँहरूले उठाइराख्नु भएको विषय साँच्चीकै जनमुखी होला। तर अहिले सरकारले नक्साका मात्रै कुरा उठायो, तपाईहरूको बारेमा चाहिँ त्यहाँ छलफल गराएन भने आखिर तपाईहरूले भोट मतदानमा तपाईहरूको सहभागिता नरहला।
हजुर,
फेरि तपाईहरूलाई त्यसो गर्दा पनि डर छैन नि, फेरि राष्ट्रियताको सवालमा त कमजोर मधेसवादी दलहरूलाई भनेकै थियौँ देख्नुभयो भनेर फेरि भन्ला, त्यहाँ पनि अप्ठ्यारो छ।
होइन, हामी कहाँ डराउँछौँ?
कसो गर्नुहुन्छ यहाँ?
मैले भने नि, हामीलाई आजदेखि होइन, नेपाल निर्माण बन्दादेखि नै यो प्रश्नहरू उठाइराखेको छ, गरिराखेको छ। हामी त नेपाली हौँ, जति भने पनि, जति ठटाए भने, जति गरे भने यो भन्छ, भन्नेलाई म रोक्दिनँ, बिस्तारै बुझ्छन्, अबुझ मान्छेहरू बुझ्छन्, बुझ्दै जान्छन्। तर म यहाँलाई के भन्छु भने सरकारले राज्य सबैको हो, राज्य भन्ने एउटा समूहको राज्य होइन, एउटा कम्युनिटीको राज्य होइन। त राज्यसँग हामी के विश्वास गर्नुपर्छ भने, सम्पूर्ण जनतासँग हामी के विश्वास राख्छन् भने राज्य सबैको हो, राज्यले सबैको कुरा सुन्छ। हाम्रो टेबुलै हुँदैन भन्ने कुरा हामीले कल्पना गरेका छैनौँ। अहिले टाइम छ टेबुल हुने। हाम्रो पनि प्रस्ताव सभामुखले टेबुल गर्ला भन्ने हामी विश्वास गरिराखेका छौँ, सरकार छलफल गर्ला भन्ने हामी गरेका छौँ। गर्दैन नभने त त्यसको लागि पनि त संसदमा बाटो छ, संसदमा आवाज उठाउने बाटो छ। सरकारको प्रस्ताव अगाडि बढाउने, हाम्रो प्रस्ताव किन बढाउने भनी संसदमा त बोल्न सक्छौँ नि, हामी लड्न सक्छौँ नि। त हामीले आफ्नो कुराको लागि समष्टिगत विषयमा अगाडि बढौँ भन्ने एउटा हाम्रो भावना हो। अर्को भावना के छ भने मान्दैन भने सरकारले त हामी आफ्नो इस्युलाई छोड्दैनौँ। हिजो पनि लडेका थियौँ, आज पनि लडिरहेको छौँ, भएन भने भोलि पनि लडिराखेका हुन्छ।
अब जस्तै राजपा र समाजवादी पार्टी पूर्ण रूपमा एकीकरण भइ नसकेको अवस्था छ, प्रक्रियामा यहाँहरूले डाल्नु भएको छ, तर यसको प्रक्रियागत रूपमा सम्पूर्ण कामहरू सकिएको छैन। यो विषयमा चाहिँ तपाईँहरूको एकमत हुन्छ भन्ने चाहिँ छ।
यो हेर्नुहोस् न, अहिले जुन प्रस्ताव दर्ता भयो त्यो एक्लै मैले हालेका छैन, दुवै पार्टीबाट एक एकजना प्रतिनिधि तोकेर यो हालेका छ। एकीकृत नै भन्नुपर्छ नि, दुईटा पार्टीको एउटै प्रस्ताव हुन्छ भने एकीकृत नै हुन्छ। हामी एकीकृत हुन्छौँ भनेर हामीले एउटा सम्झौता गरेर निर्वाचन आयोगमा गइराखेका छौँ।
तर यहाँहरूको प्रक्रिया चाहिँ जस्तै एकीकरणको प्रक्रिया चाहिँ निकै लेन्दी भएर गयो नि, जसरी यहाँहरूले रातारात एकता गरेर एकीकरण गरेर निर्वाचन आयोगमा जानुभयो, त्यस पछाडिको कामहरू चाहिँ अलिक ढिला सुस्ती भइरहेको छ।
पार्टी मिलाउन
के कारणले हो यो चाहिँ अन्तिमसम्म पुग्छ कि बिचबाटै फेरि अब नयाँ बाटोहरू पनि सिर्जना हुन सक्छ कि के छ यहाँहरूको अलिकति जानकारी गराउनुहोस् न।
म यहाँलाई भन्दैछु, रातारात पुग्या होइन, एक वर्षदेखि पार्टी मिलनको छलफल भइराखेको थियो। अझ नयाँ शक्ति पार्टी मिल्नुभन्दा अगाडि पनि हामीले गरेका थियौँ, दुईटै पार्टीको बीचमा भनेको थियो, जुन बेला कि संघीय फोरम थियो, मधेस फोरम, र त्यसपछि उहाँको दुईजनाको बीचमा भयो। हाम्रो बीचको कुराहरू यसै किसिमबाट चल्दै आएको थियो र बीचमा आएर यो कुराको सहमति भयो र हामी एउटा सम्झौता गरिकन पुग्यौँ। सम्झौतापछि हामीले चुप लागेर बसेका छैनौँ। पार्टी एकीकरण गर्नु राम्रो पक्ष हो, तर सबै कुरो सम्झी बुझिकन नगर्नु फेरि अर्को दुःख हुँदो रहेछ। छ पार्टीको मिलनबाट त म नै दुखी छु। हुन्छ, यो पार्टी मिल्दाखेरि आकार त बढ्छ, आकार बढ्दाखेरि विभिन्न प्रब्लमहरू त खडा हुन्छन् त्यहाँ। यो प्रश्न हामीले पटक पटक गरिराखेका छौँ। 3 दिनदेखि अहिले नेताहरूले गम्भीर रूपबाट मलाई लाग्छ 5 घन्टा 7 घन्टा नै छलफल गर्नुभएछ। हिजो पनि बेलुकीसम्म गर्नुभयो र उहाँहरूको टार्गेट छ आइतबारसम्म हामी निर्वाचन आयोगमा पुग्छौँ। त्यसकारणले धेरै ढिलो हुँदैन, चाँडै पुग्छ।
तर यसको विशेष कारण चाहिँ ढिलो हुनुको कारण चाहिँ सैद्धान्तिक भन्दा पनि पद बाँडफाँडमा मिलेको छैन भन्ने बाहिर सुनिन्छ, त्यो सत्य हो कि के हो?
दुईटा कुरा के छ भने पार्टीमा हुन्छ के, पहिले त्यो पार्टीको निर्माण नेता र नीतिबाट हुन्छ। केवल नीतिबाट पार्टी बन्दैन, नेता पनि चाहिन्छ।
तर नेता भन्दा नीति नै महत्त्वपूर्ण होला नि त।
यी दुईटै यदि नीति मात्रै महत्त्वपूर्ण हो भने त कति पार्टी जन्मन्छन् र कति पार्टी समाप्त भएर जान्छन्। किन बीपी कोइरालाको पार्टी आजसम्म छ? खालि नीतिले हो, बीपी कोइरालाको then छ, रगतले सिचिया छ, पसिना लागेको छ र त्यहाँ लाखौं मान्छेहरू एकत्रित भए। त्यसकारणले कुनैको इम्पोर्टेन्स घटाउनु हुँदैन पार्टीमा। नीति र नेता दुईटैको आवश्यकता हुन्छ। नीति पनि करिब करिब हामी तय गरिसकेका छौँ, त्यो अलिअलि शब्दमा हाम्रो मतान्तर छ, त्यो पनि भोलि समाप्त होला। र नेतृत्व पनि मिलाउनु पर्नेछ, किनभने नेतृत्व अहिले हेर्नुहुन्छ भने उहाँहरूतिर पनि तीनवटा पार्टीको मिलन भएको छ विगत अवस्थामा। अशोक राईजी, डाक्टर बाबुराम भट्टराईजी, उपेन्द्रजी, यतातिर 6 पार्टी एकसाथमा मिलिया छ। कुनै बेला त सबै नेतै थिए नि, सबै पार्टीका अध्यक्षै थिए। त्यस कारणले समय लाग्नु स्वाभाविक हो, यसलाई म अस्वाभाविक भन्दिनँ। तर यसबाट निस्किने परिणाम जुन हो सुखदायी होस् भन्ने म कामना गर्छु।
अब यसरी हेर्दाखेरि तपाईहरुको भित्र एउटा सबैले मान्ने नेतृत्व चाहिँ छैन, त्यसकारण हामीले आन्तरिक रूपमै छलफल गरेर या हामी मध्ये गोला प्रथा गरेको जस्तै गरेर भए पनि आउनुपर्छ भन्ने खालको पनि देखिन्छ यसो हेर्दा तपाईहरुको भाषामा नभने पनि। तर अब यसरी त भोलि फेरि पार्टी एकीकृत भए पनि फेरि नेतृत्वलाई अस्वीकार गर्ने स्थिति रह्यो भने त पार्टीको स्थायित्व त फेरि नहोला।
तपाईँले जुन कल्पना गर्नुभयो नि सबैले मान्ने पर्सनालिटी, म त के भन्छु भने भोलि भगवान नै यहाँ आइदिए भने नेता बनेर उनको पनि आलोचना गर्ने केही न केही भइहाल्छ। त्यसकारण जुन कुरा सम्भव नै हुँदैन, सबैले मान्नु, अधिकांशले मान्नुपर्ने हुन्छ, अधिकांशले श्रद्धा गर्नुपर्ने हुन्छ। सबैले मान्ने त कहाँ हुन्छ नि, कसलाई अहिले जति नेता सुनिराख्नु भएको छ कसलाई सबैले मानेको छ। त्यसकारण हामीले पनि अधिकांशले यस भनेको मान्छेलाई चुन्दैछौँ। भोलि पर्सीमा तपाईँले थाहा पाइहाल्नु।
भनेपछि यहाँहरू यो संविधान संशोधनको मतदान हुनुभन्दा अगाडि नै पार्टी एकीकृत भइसक्छ भन्ने सन्देश दिन सकिन्छ।
बिल्कुल बिल्कुल।
हजुर, यहाँहरूलाई त्यसको लागि पनि हाम्रो तर्फबाट शुभकामना छ। कर्णज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण समय रेडियो अन्नपूर्ण नेपालको लागि उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय श्रोता, आज हामीले मूल प्रवाहमा संविधान संशोधनमा मधेसवादी दलको दृष्टिकोण र राजपा र समाजवादी पार्टीको एकताको सन्दर्भमा छलफल र बहस गर्यौं। छलफलमा सहभागी हुनुहुन्थ्यो राजपा नेपालका सहसंयोजक एवं पूर्व मन्त्री लक्ष्मणलाल कर्ण। कार्यक्रम सुनेर साथ दिनुहुने श्रोता मित्रलाई धेरै धेरै धन्यवाद। सहकर्मी मित्र देव विश्वकर्मा र एनबी निर्दोषका साथै म रोजन राई पनि बिदा हुन्छु। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।